आज हामी देशको सुकुम्बासी समस्या समाधान गर्न सरकार कहाँ चुक्यो, हाम्रो देशमा सुकुम्बासीको अवस्था कस्तो छ, देशभरि सुकुम्बासी कति छन् भन्ने बारेमा गहिरो भएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका नेता हुनुहुन्छ कुमार कार्कीजी। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब सुकुम्बासीको अवस्था के छ, कसरी उत्पत्ति भयो यसको ठ्याक्कै बताउनुहोस्।
होइन, सुकुम्बासीको त यो राजनीतिभन्दा जेठो सुकुम्बासी समस्या, जसको समस्यालाई समाधान गर्न भनेर नारा बोकेर दलको स्थापना भयो, दलको एजेन्डा बन्यो, दलले सङ्घर्ष सुरु गर्नुभयो। यो अत्यन्तै ठुलो र अत्यन्तै जेठो समस्या हो।
कसरी जेठो समस्या हो? किनभने हाम्रो देशमा सुकुम्बासी कति छ, तपाईँसँग डाटा छ, तथ्याङ्क छ कुमार कार्कीजी?
हामीसँग छ, राज्यसँग पनि छ।
होइन, तपाईँहरूसँग कति छ भन्नुहोस् न त।
हाम्रो आँकडामा 50 देखि 70 लाखको हारामा सुकुम्बासी छन्, एकदम देशभरि नै छन्, सबै जिल्लामा छन्, केही विकट जिल्लामा छैनन्, बाँकी रहेका सबै जिल्लामा सुकुम्बासी छन्।
50 देखि 70 लाख सुकुम्बासी छ हाम्रो देशमा। कहाँ कहाँ छ बताउनुहोस्, कुन कुन जिल्लामा छ बढी? सबै जिल्लामा सुकुम्बासी छ। तर सुकुम्बासीहरूलाई त राज्यले जग्गा दिइसकेको छैन, दिएको छैन सरकारले।
होइन, अहिलेसम्म कुन सुकुम्बासी जग्गा पायो मलाई त थाहा छैन, तर
सरकारले भनिरहेको छ त हामीले वितरण गरिरहेको छौँ भनेर,
सरकारले त अस्ति पनि डाटा सुनायो, हामी आयोगमा बसिरहेको थियौँ, 1,47,000 बिघा जमिन बाँड्यौँ भन्यो।
त्यो बाँडेको छैन।
तर सुकुम्बासीका नाममा राज्यले 15वटा सुकुम्बासी आयोग बनायो प्रजातन्त्र पछाडि। तपाईँको 2013 सालमा पहिलो आयोग बन्यो, त्यो आयोगले जोड्दाखेरि जम्मा 23वटा आयोग बने र अहिलेसम्म हेर्दाखेरि तपाईँको 23जना सुकुम्बासीले चाहिँ रातो पूर्जा चाहिँ पाएका छैनन्। सरकारले कसलाई पूर्जा बाँड्दैछ त्यो हामीलाई थाहा छैन, कसैले पाएको छैन, कसैले हो।
होइन, सुकुम्बासीले पूर्जा पाइरहेछ त, जग्गा पाइरहेछ त। कुमार कार्कीजी, तपाईँ नेता हो नि, नेतालाई थाहा छैन सुकुम्बासीले कहाँ कहाँ के के पायो भन्ने कुरा?
होइन होइन होइन, हामी त्यही नपाएको भएर माग्नका लागि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल स्थापना गरेर अगाडि बढिरहेका छौँ। नपाएकोले गर्दाखेरि जसको नारा लिएर दलको एजेन्डा बन्यो, जसको नारामा दलको एउटा राजनीतिक यात्रा सम्पन्न हुँदैछ, पुरा हुँदैछ, त्यही वर्गलाई छोडेर, त्यही वर्गको मुद्दालाई छोडेर अहिले उहाँहरूले चाहिँ आफ्नो राजनीति गरिरहनु भएको छ। उहाँहरू पूर्ण रूपमा सुकुम्बासी मुद्दामा असफल हुनुभएको छ।
सुकुम्बासीको मुद्दामा सरकार असफल, दलहरू असफल,
सबै असफल नै सफल।
तपाईँहरू के हेरेर बस्नु भएको छ त?
सुन्नु, होइन होइन, हामीले आश गऱ्यौँ नि त, हिजो राणाले दिएनन् भनेर हामीले राणा फाल्यौँ, हाम्रा बाबाहरूले।
तपाईँले के गर्नुभयो त? तपाईँ नेता हो नि त, होइन? संयुक्त राष्ट्र मोर्चाको नेता चाहिँ चुप लाएर बस्ने, सुतेर बस्ने कुमार कार्कीजी?
सुन्नु सुन्नु सुन्नु, होइन, हामी सुतेका छैनौँ, हामीले हेऱ्यौँ क्या। हिजो हाम्रा बाबाहरूले राणाहरू फाल्नुभयो यही सुकुम्बासी मुक्तिको लागि, बाबाहरूले चाहिँ पञ्चायत हाल्नुभयो, हाम्रो के दाजुले चाहिँ तपाईँको प्रजातन्त्र ल्याउनु भयो 2046 सालको आन्दोलन गरेर। अहिले हामी के गर्छौँ भन्दाखेरि लोकतन्त्रभित्र पनि सुकुम्बासी जहिले माग्नुपर्ने, गणतन्त्रभित्र पनि माग्नुपर्ने, अब दिने कि नदिने हामी त्यो गर्दैछौँ।
होइन, अवस्था के छ हाम्रो देशको सुकुम्बासीको आजको दिनमा, देशभरिको कुरा गर्दाखेरि कति सम्पन्न छन् सुकुम्बासीहरू?
होइन, यो सम्पन्न विपन्न कुरा त यो त नागरिकको निःशुल्क अधिकारको कुरा हो नि। यहाँ व्याख्या गर्ने कुरामा चाहिँ सुकुम्बासी चाहिँ तपाईँको सुकिलो मुकिलो हुनु हुँदैन भन्ने कुरा छ, व्याख्या गरिरहेको छ, त्यो कुराले होइन नि।
होइन, तपाईँहरूको जग्गा छ अरे नि त सुकुम्बासीहरूको पनि विभिन्न ठाउँमा कुमारजी।
होइन होइन, जग्गा हुन्छ नि, होइन जग्गा हुन्छ नि। 2020 सालमा भएको सुकुम्बासीले आज 77 साल आउँदाखेरि 57 वर्ष चाहिँ तपाईँको कमायो भने के उसले जग्गा जोड्न सक्दैन त?
अनि सुकुम्बासीले कमाइरहेछ भने किन जग्गा चाहियो त?
जग्गा जोड्छ नि त। होइन, पहिला कहाँ थियो?
के कारण चाहियो त?
होइन, पहिला कहाँ थियो त? पहिला सुकुम्बासी भएर कमाउन नपाउने, एउटा चाहिँ तपाईँको नम्बरीवालाले चाहिँ 10 बिघा जग्गा राख्न पाउने, 50औं करोड चाहिँ सम्पत्ति कमाउन पाउने, अनि सुकुम्बासीले चाहिँ मेहनत गरेर परिश्रम गरेर दुईटा जग्गा जोड्न हुँदैन भन्ने छ र? त्यो संविधानले त फेरि प्रष्ट के समानता भनेको छ नि।
त्यसो भए हाम्रो देशमा घरबार विहीन सुकुम्बासी छैन, ठ्याक्कै भन्नुहोस् है।
के हो समानता भनेको? होइन, घरबार छन् नि, छ नि, घरबार बिन पनि छन्। यहाँ सुकुम्बासी क्याटेगोरी छान्नु पऱ्यो नि त पहिला नेपालमा।
के हो त मापदण्ड? सुकुम्बासीलाई कसरी हामीले आजको दिनमा छ नि सुकुम्बासी भन्ने?
सुन्नु,
1 2 3, त्यसको आधार दिनुहोस् न तपाईँ।
होइन, एउटा भूमिहीन सुकुम्बासी एउटा छ।
भूमिहीन सुकुम्बासी छ हाम्रो देशमा कति छ?
भूमिहीन सुकुम्बासीको तथ्याङ्क हामीसँग 10 लाख घर परिवार छन्।
तथ्याङ्क दिनुहोस्।
भूमिहीन सुकुम्बासी 10 लाख घर परिवार भूमिहीन सुकुम्बासी, अव्यवस्थित र सुकुम्बासीहरू छन्।
10 लाख घर परिवार भूमिविहीन।
तिनटाको परिभाषा फरक फरक छ। एउटा तपाईँको सुकुम्बासी भनेको चाहिँ तपाईँको चाहिँ नम्बरीमा पनि केही जग्गा जोडेको र ओइल्याउने नै भएको, तर भूमिहीन भएको चाहिँ कस्तो भन्दाखेरि तपाईँको न नम्बरीमा जग्गा छ न ओइल्यानीमा जग्गा छ, दुइटैमा जग्गा छैन। ऊ अर्कैको घरमा भाडामा तिरेर वा त्यत्तिकै बसिरहेको छ। त्यसलाई अर्को अव्यवस्थित भन्छ, उसको हातमा जग्गाको पूर्जा छ, तर उसको पूर्जा भएको जग्गामा चाहिँ कि खोला कुदेको छ कि पहिरो गएको छ, त ऊ बस्नु त पर्यो। त्यस कारणले खाली प्रति ओइल्यानी जग्गामा गएर बसेको छ। हेर्दा पूर्जा पनि छ, तर उसको पूर्जा भएको जग्गा ऊ आफैले उपभोग गर्न सक्दैन भने त्यसलाई अव्यवस्थित सुकुम्बासी भनेको छु। तिनवटा क्याटेगोरीमा सुकुम्बासीको परिभाषा गर्नुपर्छ राज्यले। हामीले जे भन्यौँ त्यही परिभाषा लिएर आयो।
राज्यलाई तपाईँले के के दिनुभएको छ प्रस्ताव बुदागत रूपमा?
होइन, हामीले भन्यौँ सरकारलाई के भन्यो भने सधैँ गरिब राखेर गरिबलाई दिन्छु दिन्छु मात्रै भनेर राजनीति कसैको सफल हुँदैन, पुरा हुँदैन।
1 2 3।
जनताले सधैँभरि त्यो कुरा हेरिरहेर ठुल्ठुलो हेरेर बस्ने दिन पनि आउँदैन। सुकुम्बासीले पनि सोच्ने दिन आउँछ। किन हामीसँग 30 लाख मतदाता सङ्ख्या छ सुकुम्बासीसँग, सधैँ हामी चाहिँ भोटको लागि मात्रै प्रयोग हुने होइन।
तपाईँहरू त काङ्ग्रेस कम्युनिस्ट हुनुहुन्छ नि त सबै,
होइन, सुन्नु, होइन, हाम्रो जनताको आफ्नो आस्था, हामी स्वतन्त्रपूर्वक सामाजिक रूपमा हामीले के भन्यो भने राजनीति तपाईँहरू गर्नुहोस्, हामी जहाँ बसेका, हामी नयाँ जग्गा मागे हो र जोखिम मुक्तलाई जहाँ बसेका त्यहीँ पूर्जा देऊ।
कसरी दिने?
होइन होइन, आदर छ त होइन, जहाँ जोखिममुक्त भनेको छु मैले, जोखिमयुक्तलाई नजिकैको वडाभित्र स्थानान्तरण गरेर दिने, जोखिममुक्तलाई त्यहीँ पूर्जा दिने, त्यो समस्या समाधान।
त्यो आधार चाहिँदैन, जहाँ बसेका छन् त्यहीँ गएर पूर्जा दिने,
हामीले सुकुम्बासी मुक्त राष्ट्र निर्माणको परिकल्पना गरेका छौँ।
त्यो सम्भव छ कुमारजी
सरकारलाई त्यो भनेको छौँ, किन सम्भव छैन? कसले रोकेका छ? हिजो होइन, हाम्रो देशमा सम्भव छ नि।
हाम्रो देशमा?
हाम्रो देशको भूमि नीति चाहिँ व्यक्तिसँग निहित हुने व्यवस्था लिएर आउने, अनि एउटै मान्छेको नाममा सयौँ बिघा जमिन निहित हुन्छ राखेको छ, अनि एउटा गरिबले चाहिँ जसले भोट हाल्यो त उसलाई चाहिँ जग्गा दिनु पर्दैन। हिजो किन त्यसो भए घोषणापत्रमा तपाईँलाई पूजा दिन्छु भनेर आउने?
होइन, प्रधानमन्त्रीले मान्नु पर्यो नि त, भूमि सुधार मन्त्रीले मान्नु पर्यो।
होइन होइन, कसको लागि प्रधानमन्त्री बन्ने, कसको लागि भूमि सुधार मन्त्री बन्ने? त्यही गरिबको लागि होइन, सम्पूर्ण लागि मात्रै बन्ने हो र। हिजो चाहिँ जनतालाईसँग भोट माग्ने बेलामा चाहिँ तपाईँलाई पूजा छैन पूजा दिन्छौँ, जग्गा छैन जग्गा दिन्छौँ, हामीले भोट दिउँ भनेर सबै पार्टी घोषणापत्र लेखेर जाने, अनि उहाँलाई भोट हालेर सत्ता पुर्याइसकेपछि चाहिँ नेपालमा सुकुम्बासी छन् कि छैन भनेर सोध्ने, त्यो कुरा हुन सक्छ?
त्यसो सुकुम्बासी समस्याको समाधानका सूत्रहरू दिनुहोस्, 1 2 3 आजको दिनमा दीर्घकालीन रूपमा।
होइन। नेपालमा राष्ट्रिय भू उपयोग नीति लागू गर्नुपर्छ। त्यसले आवास क्षेत्र सुन्नु होइन, बाधा अर्चन राज्यको इच्छा शक्तिमा बाधा अर्चन छ र केही मुठीभर भूमाफियाहरूले गर्दा सुकुम्बासीले जग्गा पाएको स्थिति छैन।
त्यसमा बाधा अर्चन कहाँ छ? त्यो नीति लागू भएको छैन।
त्यो कसले बनाउँदैछ? नेपालको अहिले जब आयोग सुकुम्बासी आयोग बन्दैछ, त्यो आयोगले के भन्दैछ थाहा छ? त्यो आयोगले 10 बिघा जग्गा कुनै नागरिकले राख्न पाउँदै गर्ने नीति बन्दै गर्दा घरेलुको लागि 2 बिघा छ, घरेलुको लागि 2 बिघा राख्न पाउँदै गर्ने नीति बन्छ, खेतीको लागि 10 बिघा, जम्मा 12 बिघा। हेर्नुहोस्, 12 बिघा जग्गा तराई क्षेत्रमा र पहाडी क्षेत्रमा 75 रोपनी, काठमाडौँ उपत्यकामा 25 रोपनी र 5 रोपनी 30 रोपनी राख्न पाउने नीति बन्दै गर्दा 4 आना जग्गा सुकुम्बासीले पाउने नीति बन्दैन। तराई क्षेत्रमा 8 धुरो भनेको छ, कि त्यो वैज्ञानिक छ? के त्यो समानता छ? त्यो के न्याय छ? सुकुम्बासीप्रतिको समानता हो त्यो? जनताप्रतिको न्याय हो त्यो? अनि जनताकै मतबाट चुन्ने पत्नीले ल्याउने नीति त्यस्तै हुन्छ? त्यसलाई चिर्न पर्दैन। हामीसँग त्यो सूत्र छ नि। सरकार असफल हो भने, यो विषयमा सरकारले कुरो बुझ्दैन भने हामीले सोध्नु पर्यो नि त, जसले सुकुम्बासीको नेतृत्व गरेर सुकुम्बासीको समस्या कहाँ कसरी समाधान हुन्छ भनेर धेरै काम गरेर आएको हाम्रो टिमहरू छ नि त। नेपालमा धेरै सुकुम्बासीसँग काम गर्ने सङ्घ संस्थाहरू छन्, त्यो मिलेर अहिले संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा बनाएको छ। यसले चाहिँ तपाईँको चाहिँ नेपालको सुकुम्बासी समस्या हल गर्ने उद्देश्य लिएको छ। हाम्रो लक्ष्य के छ भन्दाखेरि अब नेपाललाई जसरी खुला दिशा मुक्त राष्ट्र घोषणा गऱ्यौँ त्यसै गरी सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ, तर प्रत्येक जनतालाई हात हातमा रातो पूर्जा दिएर गर्नुपर्छ भनेका छौँ। र सरकार अहिले
त्यसको लागि त राज्य तयार हुनु पर्यो नि त, रातो पूर्जा दिनको लागि राज्य भएन तयार।
तयार हुनुपर्छ नि, किन होइन?
अनि तपाईँहरू के गर्नु त्यतिखेर? आन्दोलन गर्न सक्नुहुन्छ?
होइन आन्दोलन होइन, अब विकल्प सोध्दैछौँ हामी।
कस्तो किसिमको आन्दोलनको तयारी?
आन्दोलन अब विकल्प के गर्दैछौँ भने हामी जसरी हामी बसेको जमिनको स्वामित्व हामीले लिनुपर्छ, त्यसको लागि जे हामीले मूल्य चुकाउनुपर्छ त्यो चुकाउन हामी तयार छौँ। र अहिले हाम्रो अभियान भनेको देशभरिका भूमि सम्बन्धी काम गर्ने सुकुम्बासी सङ्गठनलाई एकबद्ध गर्ने र सबै जनतालाई एक ढिक्का बनाउने र यो राष्ट्रिय समस्यालाई समाधान गर्नलाई दललाई हामी जसरी नै बाध्यकारी बनाउने खालको रणनीतिमा हामी जाँदैछौँ। र अब
होइन, सबै दलसँग आबद्ध छ नि त सुकुम्बासीहरूको।
होइन, त्यो दलको कूटनीतिक प्रयास हो नि त। सुकुम्बासीलाई यो आधा काङ्ग्रेस बनाइदिने, आधा कम्युनिस्ट बनाइदिने, आधा कुनै के बनाइदिने भन्ने त सबै दलको कूटनीतिक प्रयास हो नि त। सुकुम्बासीको एकता भयो भने त भोलि दिनुपर्छ नि त।
होइन, तपाईँहरूमा एकता छैन नि त फेरि कुमारजी।
अब त्यो होइन, हिजो बुझेनन्, अब जनताले बुझ्दैछ नि त। हिजो नबुझेर एकता भएन,
अब एकता हुन्छ सुकुम्बासीहरूको बिचमा?
यो बाध्यताले यो गर्छ, अवस्थाले गर्छ। अब एकता हुन्छ, नचाहेर पनि अब एकता हुन्छ। हामी त्यही भएर अहिले सबै भूमि सम्बन्धी काम गर्ने सङ्गठन मिलेर संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल बनाएका छौँ। र यदि हामी जस्ता सुकुम्बासी काम गर्ने नेताहरू जनताप्रति उत्तरदायी हुने भने हामी दलसँग ढल नफलाइकन हामी केवल स्वच्छ भावनाले सुकुम्बासीलाई पूर्जा दिन केन्द्रित भयौँ भने हाम्रो आन्दोलन सफलताको बिन्दुमा पुग्छ। अहिले हामीले चाहेको त्यही हो, न्याय र समानता भनेको चाहिँ सुकुम्बासीमा पनि लागू हुनुपर्छ भन्ने कुरा हाम्रो
त्यसमा अब तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ।
हामी तयारीमा छौँ।
यदि तपाईँहरूले सुकुम्बासी समस्या समाधान गर्न सरकार तयार भएन भने कस्तो छिटो कदम उठाउनुहुन्छ?
अहिले होइन, मैले अघि नै भने यो त्यो होइन, यो हतियार होइन, हामी द्वन्द्वात्मक तरिकाले जाने कुरा गर्दैनौँ, तर हाम्रो नैसर्गिक अधिकार राज्यका निर्देशक सिद्धान्तमा जे लेखेका छ, न्याय समानता स्वतन्त्रता आम नागरिक समान हुनेछ भन्ने लेखेका छ, त्यो आधारमा हाम्रो अधिकार प्रयोग गरेर हामी जसरी लिन तयार हुन्छौँ, त्यसका लागि जे गर्नुपर्ने हो त्यो गर्न तयार छौँ।
हतियार उठाउनुहुन्छ तपाईँहरू? ठ्याक्कै भन्नुहोस्।
हामी द्वन्द्वात्मक रूपमा जाँदैनौँ। हामी यो देशका नागरिक भएकोले हामी लिनुपर्ने अधिकार हामी लिन तयार छौँ, हामी लिन्छौँ, जसरी पनि लिन्छौँ। र अहिले तपाईँले एउटा जानकारी गराउँ म, यो आयोगले चाहिँ तपाईँले पूर्जा बाँड्ने भनेको छ, 10 वर्ष अवधि तोकेको छ, 10 वर्ष त्यो जग्गा बेच्न नपाउने, 10 वर्ष प्रयोग गर्न नपाउने भनेको छ। त्यसमा अर्को कोड थपे 10 वर्ष पुरा भएपछि पनि पूर्ण सुकुम्बासी हुने गरी त्यसलाई बेचबिखन गर्न अथवा पूर्ण स्वामित्व निहित गरेको मानिने छैन भनेको छ। अनि यो जनताप्रतिको विभेद होइन, यो अन्याय होइन। हामीले यत्रो वर्ष भोट हाल्यौँ, यत्रो वर्ष परिवर्तनको लागि लड्यौँ, को छ शहीद भएको? फर्केर हेर्नु त त्यही गरिब छैन। अनि त्यसलाई अधिकार नदिने, घाइते को छ? त्यसको पृष्ठभूमि हेर्नु त को थियो? सुकुम्बासी वर्गको थिएन। अनि त्यसलाई अधिकार नदिने, अनि आज आएर त्यसैको मतबाट सत्तामा पुग्ने, अनि त्यसैले अधिकार दिन चाहिँ यहाँ कानुनले छेको, त्यहाँ त्यसले छेको, त्यो भनेर जान मिल्छ? त्यो दलको नैतिकता होइन। यो राज्य दलको हातमा छ, दलको इच्छा शक्ति भयो भने यो समस्या समाधान हुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, राजनीतिक पार्टीलाई फेरि पनि निर्वाचनमा मत चाहिन्छ भने, जनता चाहिन्छन् भने हाम्रो यो अहिलेको जुन आयोग छ, अस्पष्ट नीतिहरू छन्, केही अस्पष्ट नीतिलाई सुधार गरेर पहिला पूर्जा वितरण गर्नुपर्छ भनेर जानुपर्छ र निर्वाचनमा आउँदाखेरि एक हातले लाल पूर्जा अनि एक हातले भोट भन्ने नीति हामी अगाडि सार्छौँ। त्यो कुरा सोचेर अब दल बस्तीमा छिर्नुपर्छ, सुकुम्बासीमा छिर्नुपर्छ, त्यो तयारी जनतालाई गर्नुपर्छ।
त्यसमा चुनावमा यदि दलका नेताहरू सुकुम्बासी बस्तीमा गयो भने तपाईँहरू चुप लाएर बस्नुहुन्न
होइन होइन, हामी त्यो जनतालाई त्यही आह्वान गर्छौँ। आज तपाईँको टेलिभिजन मार्फत मेरो के आग्रह भन्दाखेरि 2013 सालदेखि उठेको मुद्दा, 21 सालको भूमि सुधार ऐनबाट उठेको मुद्दा, तपाईँको 26 सालमा नेताहरूको के थियो? त्यो बेलाको दलको जग्गा कसको जोत्नेको, जमिन जोत्नेको, घर पोत्नेको नारा कसले लगाएको थियो? त्यो पार्टीले लगाएको थिएन। 26 सालको नारा होइन यो। अनि त्यो 26 सालदेखिको नारा आज आएर पुरा हुने कि नहुने? जमिन जोत्नेको, घर पोत्नेको। अनि आज हाम्रो जमिन भोग गरेका छौँ, त्यो हाम्रो हुन्छ कि हुँदैन? अनि हामीले घरमा नबसेका छौँ, त्यो घर हाम्रो हुन्छ कि हुँदैन? त्यो घरको स्वामित्व जनताको हुन्छ कि हुँदैन? अनि त्यो विषयमा सरकारले, त्यो विषयमा दलले नसोचेर कसले सोच्ने? सबै कुरा दलको हातमा सुम्पिसके पछाडि अहिलेको व्यवस्थामा, दलीय व्यवस्थामा दलले हल गर्नुपर्ने विषय नगरेपछि के हुन्छ भन्दाखेरि हामीले आउने निर्वाचनमा अब भन्नु अहिलेसम्म सहेर बसेको हो नि त जनताले त, यसले पो दिन्छ कि त्यसले पो दिन्छ कि उसले पो दिन्छ कि भन्दै पालै पालो छानी छानी भोट हाले होइन हामीले। अनि कसले दियो त? कसैले दिएन नि त। अब के छ, जनतालाई हामी आह्वान गर्छौँ, अब निर्वाचनमा आउँदा प्रत्येक जनताले घर घरबाट भन्नुपर्छ, एक हातले पूर्जा देऊ अनि अर्को हातलाई भोट दिन्छौँ।
अनि तपाईँहरू पार्टी गठन गरेर जाने कुरा कहाँ पुग्यो त फेरि?
होइन, हामी यो होइन
संयुक्त राष्ट्रिय मोर्चालाई तपाईँले त सुकुम्बासी समस्या समाधान गर्नको लागि एउटा पार्टीकै रूपमा लिएर जाने भन्नुभएको थियो,
होइन, हामी त्यो अहिले नै त्यो कुरा घोषणा गर्दैनौँ।
तर तपाईँहरूको भित्रभित्र त गृह कार्य त भइरहेको छ नि त कुमारजी।
सुन्नु न, होइन होइन, हाम्रो अधिकार प्राप्ति गृह कार्य हो। अधिकार प्राप्ति गृह कार्यमा हुनसक्छ भोलि पार्टी हुन सक्ला, भोलि अन्य आन्दोलन सङ्घर्ष हुन सक्ला।
होइन, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चालाई पोलिटिकल पार्टीको रूपमा लिएर जान सकिन्छ भविष्यमा, सम्भावना छ।
होइन होइन, त्यो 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 दल होइन, दलले सधैँभरि हामीलाई झुक्क्याउने र हाम्रो अधिकार ग्यारेन्टी नगर्ने हो भने जनताले भन्नुभयो भने जनताले चाहिँ अब हामी आफै गरौँ, होइन सुन्नु न, हामी आफै गरौँ, हाम्रो अधिकार उठेन, मुद्दा उठेन, संसदमा मुद्दा उठ्नु पर्ने न, संसदमा मुद्दा उठेन हाम्रो जनप्रतिनिधि खोइ त हाम्रो जनप्रतिनिधि चाहियो भन्ने हो भने त त्यो त आवश्यकता निर्धारण गर्ने कुरा हो नि त भोलि।
आउने चुनावमा जनताले भन्यो भने त्यतिखेर तपाईँहरू राजनीतिक दलको रूपमा जान सक्नुहुन्छ।
त्यो अहिले होइन होइन, अहिले त कुरा हामी भन्दैनौँ, तर भोलिको दिन जनताको अधिकार अब त्योबाट मात्रै आउने भयो भने त त्यो पनि हुनु पर्यो। अन्त उद्देश्य त हाम्रो लालपूर्जा प्राप्ति हो, उद्देश्य त हाम्रो सुकुम्बासी मुक्त राष्ट्र निर्माण हो, उद्देश्य त हाम्रो समानता हो।
त्यसको लागि उद्देश्य प्राप्तिको लागि पनि दल गठन गर्नुपर्ने अवस्था आयो भने
हाम्रो न्याय र समानताको उद्देश्यका लागि कुन होइन त्यो भने मैले भने गएँ नि, हाम्रो उद्देश्य यदिमा पक्षपात भयो, कुठाराघात भयो भने हामीले चाल्नुपर्ने कदममा के के हुन सक्छ ती सबै चाल्छौँ।
दल गठन पनि हुन सक्छ, सम्भावना छ।
तर हामी अहिले नै त्यो पक्ष छैन, दल धेरै भएको देशमा फेरि अर्को दल थप्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालको कुरा गर्दाखेरि अब आज संसद पुनर्स्थापना भइसकेपछि उहाँ कति जेल प्रधानमन्त्री बन्नुहुन्छ त्यो हेर्न बाँकी छ।
हो, बाँकी छ।
अब 10 दिन पनि होला, 20 दिन पनि होला, उहाँले राजीनामा पनि दिनु होला।
हो,
मलाई के बताउनुहोस्, उहाँको कार्यकालमा सुकुम्बासी समस्या समाधानको लागि उहाँले पहल गर्नुभयो?
होइन, उहाँले मनैबाट चाहिँ गर्नु भएन, तर एउटा उहाँले गरेको एउटा राम्रो कामलाई राम्रो काम भन्नुपर्छ। भूमि विधेयक 8औं संशोधन ल्याउनु भयो। त्यो 8औं भूमि विधेयक संशोधनले चाहिँ के भन्नु भन्दाखेरि नेपालमा सुकुम्बासीलाई चाहिँ सिमाना संशोधन गरेर भए पनि जग्गा दिनेछ भनेर त भन्यो, एउटा तर्कबाट ठिक ल्याउनु भएको थियो। तर त्यो चाहिँ क्रियान्वयनका हिसाबमा त्यसको नियमावली बन्नेतर्फ आइपुग्ने क्रममा चाहिँ त्यसले फेरि अन्त मोडेर गयो। उहाँले गरेको एउटा काम राम्रो हुँदाहुँदै पनि नियमावलीसम्म आइपुग्दाखेरि चाहिँ त्यसले सुकुम्बासीले अन्तर्घात गरेको छ, सुकुम्बासीले अधिकार दिने कुरा गरेको छैन। त्यहाँनिर हात काटिएको छ, हात बाँधेको छ, खाना दिएको छ, तर हात खुट्टा बाँधिदिएको छ। कसरी खाने सुकुम्बासीले? त्यस्तो स्थिति पैदा गरेको छ। केही राम्रा भए पनि समग्र रूपमा चाहिँ सुकुम्बासीको हितमा चाहिँ देखेको छैन,
त्यसो भए जाँदा जाँदै अहिलेको अवस्थामा वर्तमान सरकारले पनि सुकुम्बासी समस्या समाधान गर्न सकेन।
सकेन।
आज संसद पुनर्स्थापना भएको छ, सुकुम्बासी खुसी छन् कि दुखी छन्?
होइन सुकुम्बासीहरू नखुसी न चाहिँ बिस्मत केही पनि छैनन्।
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् तपाईँ।
किन भन्दाखेरि यो संविधान सभाले, सरी यो प्रतिनिधि सभाले के सुकुम्बासीको बस चलाएको थियो? थिएन नि।
हामीले चलायौँ नि त सुकुम्बासी समस्या समाधानको लागि।
हो, आज होइन, आज चलाएको छ। यो प्राइम टेलिभिजनले चलाएको जुन बस छ, यो बसबाट एउटा बीजारोपण हुनपर्छ कि नेपाललाई पनि सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरिनुपर्छ। म जाँदा जाँदै एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि डाक्टर र पाइलट दुवैजना जान्ने हुन्, तर डाक्टरले जान्ने छ भन्दैमा प्लेन उडा भन्ने सम्भव छैन, पाइलटले जान्ने छ भन्दैमा बिमारीको उपचार गर भने जस्तो सम्भव पनि छैन। त्यस कारणले सुकुम्बासी आयोगको अध्यक्ष अहिलेसम्म को भन्छ भन्दाखेरि सुकुम्बासीको विषयमा सु पनि नजानेको मान्छे सुकुम्बासी आयोगको अध्यक्ष बनिदिन्छ। अनि त्यसलाई कसरी सुकुम्बासीमा समाधान गर्ने इच्छा शक्ति आउँछ, कसरी जान्दछ, प्लान कसरी गर्दछ? त्यो सुकुम्बासीसम्म समाधान गर्नको लागि त हाम्रो क्षेत्रमा काम गर्नेसँग बसेर योजना बनाउनु पर्यो नि त। हामी निःशुल्क प्रशिक्षण दिन तयार छौँ, सरकारलाई च्यालेन्ज हो यो। सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्ने हामीसँग सूत्र छन्, त्यो सूत्र हामी बताउन चाहन्छौँ सरकारलाई।
त्यो सूत्र अनुसार सरकार अगाडि बढ्नुपर्छ,
सरकारले बढ्नु पर्यो र त्यो ल्याउनु पर्यो र सरकार अब हामी सहकार्य गर्छौँ।
त्यसमा तपाईँहरू पनि सहकार्य गर्न तयार हुनुहुन्छ।
हाम्रो उद्देश्य भनेको सुकुम्बासी मुक्त राष्ट्र निर्माण हो। प्रत्येक जनताका हात हातमा लाल पूर्जा, साथ साथमा रोजगार। हामीले यो नीति लिएर अगाडि बढ्नुपर्छ भनेर अभियान चलाएकोले गर्दाखेरि सरकारले यो नीति लिएर आउनुपर्छ।
आज खुसी हुनुहुन्न तपाईँहरू संसद पुनर्स्थापना भइसकेपछि?
होइन होइन, खुसी त खुसी छौँ, एक अर्थमा जनप्रतिनिधि स्थापना भयो होइन, हो त्यो विषयमा खुसी छौँ।
राजनीतिक निकास भयो नि त।
र यस संसद पुनर्स्थापना भइसके पछाडि अब सुकुम्बासी समस्यालाई यो संसदले कसरी हल गर्छ यो विषय प्रमुख छ नि त अब। त्यस कारण यो पनि हेर्नुपर्छ भनेर चाहिँ हामी चाहन्छौँ।
Thank you so much Kumar Karkiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हुन्छ, हस्, धन्यवाद।
Thank you so much, नमस्कार।